कमरेड ओलीले गरेका कामका बारेमा मैले कुरा गर्दाखेरि धेरै मान्छेले गाली गलौजको अर्थमा बुझ्छन्। मैले कमरेड ओलीलाई व्यक्तिगत रूपमा उहाँले के खानुभयो, कहाँ गर्नुभयो, कस्ता कुरा गर्नुभयो, मैसँग कस्ता कुरा गर्नुहुन्थ्यो, इन्फर्मल रूपमा कस्ता कुरा गर्नुहुन्थ्यो, उहाँका कस्ता कस्ता सम्बन्ध छन्, यसको बारेमा मैले कहिले चर्चा गरेको छैन। मैले चर्चा गरेको त हामी नेपालीको, यो बाँचेका नेपालीको, अब आउने नेपालीहरूको त्यो समय 5 वर्षसम्म कृषि, उद्योग, पूर्वाधार, अरू उत्पादनका क्षेत्र, सुशासन, शिक्षा, स्वास्थ्य, वैदेशिक सम्बन्धमा हामी धेरै राम्रो बलियो मुलुक हुने यो अवसर, यो ऐतिहासिक अवसर, यो इतिहासमा अरू कसैले नपाएको अवसर हामीलाई प्राप्त थियो, कम्युनिस्टहरूलाई प्राप्त थियो। कमरेड ओलीका कारणले यो मुलुकले त्यो अवसर गुमायो भन्ने कुरामा मेरो असहमति हो। मैले विवाद गर्दै आएको, मैले उठाउँदै आएको र यस्तो अवस्थामा स्वयं म नेकपा एमालेमा रहन सकिनँ। धेरैले भन्छन् किन छोडिस्, मैले भनेको छु कि भाइ मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिइँदैन। यो सामान्य कुरा थियो। तर मैले अघिल्लो चुनावमा हराएका मण्डललाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको। त्यत्रो ठुलो पार्टी भएर त यो हालत भयो भने ठुलो पार्टीको हुनु मात्रै यसको समाधान हो? होइन, कहिल्यै पनि होइन। सबभन्दा पहिलो कुरा त इतिहासले के बताउँछ भने ठिक पार्टी हुनु सबभन्दा राम्रो कुरा हो, सबभन्दा प्राथमिक कुरा हो। यसर्थ सैद्धान्तिक रूपले हामी ठिक छौँ। सङ्गठनात्मक हिसाबले बीचका विभाजन, त्यस पछाडि चुनाव, अनेर हन्डर ठक्कर सकिदिने, 14 जना सांसदको त्यो सदस्यता पनि सकिदिने। अब म समेत सहभागी भएको नेकपा समाजवादीले राज्य र पार्टी कब्जा गरेर सत्ता सर्वसत्तावादको अभ्यास गर्ने कुनै पनि कुरा म दोहोऱ्याएर भन्छु, यो राज्य र पार्टी कब्जा गरेर निजी अहमको प्रदर्शन गर्ने, खेलौना बनाउने, राज्यलाई अहम प्रदर्शनको खेलौना बनाउने ती कुनै पनि अहंकारलाई निसन्देह असफल पारिनेछ। त्यो कुरा चाहिँ हामी राजनीतिमा गर्नेछौँ र यसरी हामी पार्टी निर्माण गर्छौँ भन्ने मलाई लाग्छ। यसरी अब पत्रकार साथीहरू, म नेकपा एकीकृत समाजवादीको यहीँ नजिकै भएको कार्यालयमा गएर एउटा निवेदन चढाउँछु र मेरो सदस्यता रिन्यू गर्छु। अन्ततः मैले उहाँहरूसँग राखेको प्रश्न पनि यही थियो कि नौ महाधिवेशनले जुन काम बाँकी राख्यो, जुन कुरा मैले भन्दै आएको छु, कार्यक्रम हाम्रो पारित गर्यो, कार्यदिशा, नेता चाहिँ अर्कोलाई चुन्यो, त्यस पछाडि चाहिँ त्यो कार्यदिशाको हविगत जे हुनु पर्थ्यो त्यही भयो। यो काम आज पनि बाँकी छ, नौ महाधिवेशनको काम आज पनि बाँकी छ भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि म यस्तो ठान्छु। ठाउँको हिसाबले भन्यो भने म धेरै प्रष्ट छु, किनभने मैले सबैसँग भनेको छु, यसभन्दा अगाडि नेकपा एमाले नछोड्दा पनि मैले भनेको छु कि म आज पनि त्यतिखेर पनि सैद्धान्तिक र वैचारिक रूपमा नेकपाकै सदस्य हुँ भनेर भन्दै आएको हुँ मैले। एउटा बडा रमाइलो कुरा छ, प्रचण्डजी हाम्रो ओलीजी कहाँ जानुभयो, देउवासँग कुरा मिलेन यो एमसिसीमा देउवासँग कुरा नमिलेपछि गएर ओलीजीसँग भन्नुभयो कि ल तपाईँ यो एमसिसीको विरुद्धमा जानुहोस्, म तपाईँलाई प्रधानमन्त्री समर्थन गर्छु भनेर भन्नुभयो। प्रधानमन्त्रीको कुरा त पछि गरौँला, पहिला त्यो 14 जना यो एकीकृत समाजवादीका हटाइदेऊ। देउवासँग राखेको शर्त पनि त्यही हो, प्रचण्डसँग राखेको शर्त पनि त्यही थियो। त्यस्तो हिसाबले एक हिसाबले लखेटिएको पार्टी 3 लाख भोट पाएको छ। 3 लाख भोट भनेको म मेरो आँखाबाट हेर्दाखेरि यो चानेचुने भोट होइन। एक हिसाबले भन्ने हो भने त्यो मान्छेले प्रचार गरेर पाएको भोट पनि होइन बिचरा। यो मैले देखाएको छु नि त समाजवादी पार्टी तल कसरी लड्यो त्यो पार्टी भन्ने कुरा। त्यो अनिकालमा, त्यो अनावृष्टिमा जुन 3 लाख भोट आएको छ, यो सानोतिनो कुरा होइन भन्ने लाग्छ। एउटा सिद्धान्तको हिसाबले यदि सङ्गठन त्यो सिद्धान्त अनुसार सङ्गठन हिँडाउने हो भने यो सानो पार्टी होइन। यो बेरोजगारी, यो अभाव, यो पछौटेपन जसरी हटेन र आज हाम्रो छोराछोरीहरू जसरी विदेश भाग्दैछन्, यो सारा चिजमाथि हामीले एउटा असाध्यै असाध्यै जबरजस्त हस्तक्षेप गर्ने सक्ने त्यो सामर्थ्य पनि भएको बेलामा हामीले त्यो एउटा अवसर गुमाएका छौँ। र केवल म साधिकार भन्छु, म त्यसको साक्षीका हिसाबले भन्छु, कमरेड ओलीका कारणले, ओलीवादले, ओली विचार, ओली सिद्धान्त, ओली सङ्गठन। सङ्गठन कस्तो हुन्छ भन्दा सौराकाण्डमा जे गरियो त्यस्तै सङ्गठन हुन्छ। सिद्धान्त के हो भन्दा राज्य र पार्टी सबै मेरा चाकर हुन्, यो उहाँको सिद्धान्त रह्यो। विचार के हो भन्दा सर्वत्र म, बस यो विचार हो, यो सिद्धान्त हो, यो सङ्गठन। यो ज्ञानमाथि, विज्ञानमाथि, तर्कमाथि, प्रमाणमाथि ओलीवाद हाबी भएका कारणले आज कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा पर्दै गयो। यो कुनै गाली गलोच गरेको छैन। बहस गर्छ कसैले, म बहस गर्न तयार छु, बहस गर्दै पनि आएको छु, कसैले यस विषयमा बोलेको पनि छैन। यस अर्थमा एक हिसाबले भन्ने हो भनेदेखि यो कुरा सबैले बुझेका पनि छन् कि वास्तवमा बिग्रेको यही कारणले हो भन्ने सबैले बुझेका छन् भन्ने पनि मलाई लाग्छ। र यस्तो अवस्थामा स्वयं म नेकपा एमालेमा रहन सकिनँ। धेरैले भन्छन् किन छोडिस्, मैले भनेको छु कि भाइ मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिइँदैन, यो सामान्य कुरा थियो। तर मैले अघिल्लो चुनावमा हराएका मण्डललाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको। चुनाव हो, म गएँ, सामना गरेँ, फर्केँ। मसँग दुईटा बाटा थिए। मैले जसरी पार्टीमै रहेर पनि मार्क्सवाद समाजवाद पढाएर हिँड्थेँ, यही पढाउनु, बहस गर्नु, खास गरी कम्युनिस्ट आन्दोलनमा पुनर्गठन त्यो कारणले आवश्यक छ, रूपान्तरण आवश्यक छ, एकता आवश्यक छ भनेर जे भन्दै थिएँ त्यो कुराको प्रचार गर्नु एउटा तरिका हुन्थ्यो भने अर्को तरिका कहीँ न कहीँ अहिलेको पोलिटिकल प्रोसेसमा पसेर, यो प्रक्रियामा पसेर अगाडि जानु मेरो लागि अर्को विकल्प थियो। र मैले अहिले यस विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल महासचिव लगायत अरू तमाम नेताहरूसँग, अरू तमाम हिजो सँगसँगै हिँडेका लडेका साथीहरू, किनभने ठुलो सङ्ख्या म व्यक्तिगत रूपमा नचिने पनि अनुहारले चिन्छु, अनुहारले नचिने पनि भावनाले चिन्छु, हामी लडाइँमा एकै ठाउँमा थियौँ, उहाँहरूसँग कुरा हुने कुरा स्वाभाविक भयो र म लामो कुराकानीमै थिएँ। अन्तत मैले उहाँहरूसँग राखेको प्रश्न पनि यही थियो कि नौ महाधिवेशनले जुन काम बाँकी राख्यो, जुन कुरा मैले भन्दै आएको छु, कार्यक्रम हाम्रो पारित गर्यो, कार्यदिशा, नेता चाहिँ अर्कोलाई चुन्यो, त्यस पछाडि चाहिँ त्यो कार्यदिशाको हविगत जे हुनु पर्थ्यो त्यही भयो। यो काम आज पनि बाँकी छ, नौ महाधिवेशनको काम आज पनि बाँकी छ भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि म यस्तो ठान्छु, ठाउँको हिसाबले भन्ने हो भने म धेरै प्रष्ट छु, किनभने मैले सबैसँग भनेको छु, यसभन्दा अगाडि नेकपा एमाले नछोड्दा पनि मैले भनेको छु कि म आज पनि त्यतिखेर पनि सैद्धान्तिक र वैचारिक रूपमा नेकपाकै सदस्य हुँ भनेर भन्दै आएको हुँ। मैले पार्टीको एकता जोगाउन र त्यो पार्टीलाई एकीकृत नै राखेर सुधार्न म प्रयत्न गरेँ। म केमा सफल भएँ, केमा असफल भएँ भन्ने कुरा अर्को कुरा हो। तर मैले 10 बुँदे गर्दाखेरि 10 जना साथीहरूका बीचमा भएको कुरा पनि के थियो भन्दाखेरि चाहिँ त्यहाँ लड्न जाने हो भन्ने कुरा निर्णय थियो, हाम्रो समझदारी थियो। म त्यो चाहिँ 100% म लडेर देखाएँ भन्ने कुरा म तपाईँहरू समक्ष राख्छु। यसर्थ मैले के गर्न चाहेको थिएँ, त्यसमा म के कसम खाएको थिएँ सार्वजनिक रूपले, त्यो काम मैले गरेरै आएको छु। साथी हो, कमी कमजोरी म भगवान होइन। मैले कसैलाई अलि चर्को बोलेको होला, के गरेको होला, आलोचना गरेको होला, अलि भन्नु नपर्ने अलिकति आवेगमा शब्द बढ्ता बोलेको होला, सँगै सुत्दा खुट्टा लाग्यो होला, यो कुरा म स्वीकार गर्न तयार छु। तर मैले सार्वजनिक रूपमा जुन कमिट गरेको छु त्योभन्दा तलमाथि मैले गरेको छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यति भनेर आजको कुरालाई होइन, 10 बुँदे हामीले लागू गर्न सकिएन। एउटा कुरा म सम्झाउँछु, हामीले 27 गते 10 बुँदे गऱ्यौँ। कमरेड ओली 10 बुँदे सहमति गरेपछि माधव नेपाल आयो भने तिनीहरूले सेन्ट्रल कमिटीमा फेरि प्रश्न उठाउँछन् भनेर बार्दलीमा पुगेपछि, बालुवाटारबाट बार्दली पुगेपछि बार्दलीको भाषणमा एउटा कमरेडलाई राष्ट्रघाती, देशघाती, अत्याचारी, भ्रष्ट भनेर भन्नुको अर्थ के थियो भन्दा कमरेड ओली जसरी पनि पार्टी विभाजन गर्न चाहनुहुन्थ्यो। यसो गर्दा 10 बुँदे गलत होइन, 10 बुँदे लागू नगर्ने कमरेड ओली गलत हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ।